रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। समादरणीय सज्जन महानुभावहरू, गुरुकुल प्रोडक्सनको माध्यमबाट हामी विविध समयमा विविध पर्वहरूका बारेमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। आउनुहोस् सज्जनहरू, म राघव उपाध्याय आज हजुरहरूको समक्ष महानवमी जो बडा दशै अन्तर्गत आउँदछ यो पर्वको महिमाको बारेमा म केही चर्चा गर्दैछु। सज्जनहरू, अब क्रमशः हामी 8 दिनलाई पुरा गरेर 9 दिनमा प्रवेश गरिसकेपछि महानवमी जसलाई भनिएको छ, महानवमीको दिन हजुरहरूले सुरुवातदेखि श्रवण गरिरहनु नै भएको छ, सिद्धिदात्री देवीको उपासना गरिन्छ। सिद्धिदात्री देवी विशेष गरेर पौराणिक आख्यान अनुसार भगवान शङ्करले पनि माताको यही स्वरूपको आराधना गरेर नै अष्टसिद्धिहरूलाई प्राप्त गर्नुभएको छ। अणिमा, महिमा, लघिमा इत्यादि सिद्धिहरू रहेका छन्। यद्यपि सिद्धि अनन्त मानिएका छन्। सिद्धिमा अब 18वटा सिद्धि विशेष मानिन्छन्, त्यसमा पनि 8वटालाई प्रमुख मानिएको छ। सबै प्रकारका सिद्धि दिन सक्ने हुनुभएकै कारणले उहाँको नाम सिद्धिदात्री पनि भएको हो। त उहाँको महानवमीको दिन हामी पूजन गर्दछौँ। सज्जनहरू, पूजनको विधि त लगभग हामी उस्तै उस्तै राखेर पुज्दछौँ। विशेष महानवमीको दिन 3-4वटा कृत्यलाई महत्त्व दिइएको छ। हामी त्यो 3-4वटा कृत्यका बारेमा विशेष चर्चा गर्छौँ। सबैभन्दा पहिला के हुन्छ भने, जस्तो शक्तिपीठहरूमा हामी निरन्तर जानेवाला व्यक्तिहरूले जाने दर्शन गर्ने त छँदैछ, तलेजु भवानीको दर्शन गर्ने दिन पनि हामीले यो दिनलाई विशेष रूपमा मान्दछौँ। यद्यपि विजयादशमीको दिन पनि हामी दर्शन गर्दछौँ, हैन, अब अरू शक्तिपीठहरूको दर्शन पनि हुन्छ, महानवमीको दिनको दर्शन पनि मानिएको छ, महाअष्टमीको दिनको दर्शन पनि मानिएको छ। यो भगवती विशेष हाम्रा जो तन्त्र प्रधान, किनकि यो उपत्यकालाई यदि हेर्ने हो भनेदेखि त काठमाडौँ उपत्यका भनेको झनै तन्त्रको आधारमै बसेको सहर हो। अन्य सहरहरू पनि जस्तो विराटनगर भयो, वीरगञ्ज भयो, यी सबै जति सहरहरू छन् प्राचीन सहरहरू, यी क्षेत्रहरूमा तान्त्रिक उपासनाका पद्धतिहरू विशेष हुने गर्दथे। त्यही हुनाले त आज पनि जस्तो बारा जिल्लाको गढीमाईको दर्शन, हैन, नवलपरासीमा मौलाकालिकाको दर्शन, त्यस्तै गरेर राजविराजमा छिन्नमस्ताको दर्शन, त्यस्तै गरेर कोशीको वारी कंकालिनीको दर्शन, त्यस्तै गरी यी विविध उहाँ ताप्लेजुङमा पाथिभरा माताको दर्शन, यी यावत डडेलधुरामा अर्को देवीको दर्शन, तो यो सबै विशेष तीर्थहरू हुन् देवीका नामका। त्यहाँ गएर दर्शन गर्ने परिपाटी छ, दर्शन गर्नुपर्दछ। बिहान हामी पूजन गर्दछौँ। अब लगभग हामी अन्तिम अन्तिम चरणमा प्रवेश गरेका हुन्छौँ नवमीको दिन। त्यो दिन हामीले 9 दिनसम्म गर्ने भनिएका पाठलाई पुरा गर्दछौँ, अथवा 3 दिन मात्रै गर्ने भनिएका पाठलाई पनि पुरा गर्दछौँ। पूजन पश्चात जानेको जे छ हामी त्यही चिज चढाएर पूजा गर्दछौँ। रक्त रातो चिजहरूलाई हामीले प्रयोग गर्ने विशेष परम्परा हो। अब हामीले आफूसँग भएका जस्तो हामी उपासना गर्छौँ त्यही चिजहरू हामी मातालाई आमालाई चढाउँदछौँ। यद्यपि जगत जननी हुनुभएको कारणले गर्दा, जगतकी आमा भएको कारणले गर्दा पशुकी पनि आमा हुन्, मनुष्यका पनि आमा हुन्। त्यही हुनाले पशुलाई चाहिँ हत्या गरेर आमा प्रसन्न हुनुहुन्छ भन्ने होइन। तन्त्रको उपासना गर्नेवाला व्यक्ति यद्यपि यसले मनुष्यको आत्मकल्याणतिर लिएर जाँदैन, तर केही सिद्धिका कुराका लोभमा अथवा केही कुराका स्वार्थलाई हेरेर जीव हिंसालाई जोड्ने गरिएको छ। अब यसको अलग पाटो रहेको छ, यसका बारेमा हामी पुनः छुट्टै चर्चा गरौँला सज्जनहरू। तथापि हामी सात्विक उपासना गर्नेवालाले यी सात्विक वस्तुहरू आमालाई अर्पण गर्दछौँ र त्यसपछि नवमीकै दिन सकिन्छ भने हामीले जो पाठ गरेका छौँ, पूजन गरेका छौँ, त्यसको हवन गर्नुपर्दछ। त्यही हुनाले सकिन्छ भने अब विद्वान गुरुहरूलाई बोलाएर हवन गराउनु उपयुक्त हुनेछ पहिलो। दोस्रो कुरा, अब हामी यदि जान्दछौँ, सक्छौँ भने हवन गराउने, अब सकिँदैन, जानिँदैन अथवा आफ्नो गच्छेले भ्याउँदैन भने पनि हामीले केवल आमाको सेवा पूजा मात्रै गरेर पनि त्यो पूजाको विधिलाई सम्पन्न गर्न सक्छौँ। अब आदरणीय सज्जन महानुभावहरू, अर्को एउटा विशेष छ हाम्रा पूर्वीय दर्शनमा अथवा हाम्रा सनातन संस्कृतिमा। जसरी विश्वकर्मा पूजाको दिन आश्विन 1 गते विश्वकर्मा पूजाको दिन जसरी हामी बाबा विश्वकर्माको सम्झना गर्छौँ, त्यस्तै गरेर नै श्रमजीवी मजदुरहरूले अथवा किसानहरूले अथवा जो जो जुन जुन हतियारलाई सेवन गर्नुहुन्छ ती हतियारहरूको पूजा गर्ने, त्यस्तै गरेर गाडीका वाहनहरूका पूजन गर्ने, आफूले कृषि सामग्रीहरू जो प्रयोग गर्छौँ तिनको पूजन गर्ने, हात हतियारहरूको पूजन गर्ने। र यो दिन विशेष गरेर सैनिकका अथवा प्रहरीहरू रहनुहुने क्षेत्रमा उहाँहरूले आफ्ना हतियारहरूको पनि पूजन गर्ने परम्परा रहेको छ। देवीहरूको विशेष साधना ब्यारेकहरूमा अथवा प्रहरी चौकीहरूमा यी यस्ता स्थानमा विशेष रूपले उहाँहरूले पूजन गर्नुहुन्छ। त कि शक्ति आर्जन गर्ने परम्पराको रूपमा हामीले यो पर्वलाई हेर्ने गर्दछौँ सज्जनहरू। त्यो महानवमीको दिन हामी यसरी पूजन गर्छौँ र शक्तिपीठहरूको दर्शन गर्न पनि हामीले जान सक्दछौँ, जानु पर्दछ पनि। हामीले यो 9 दिनसम्म गरेको दर्शन पाठ जपको महिमा कतिसम्म छ भने अघि पछि गर्नुभएको जप पाठ र महानवमीको दिन गर्नुभएको जप पाठको महत्त्व किन फरक छ त भन्दा अघि पछि एउटा पाठ गर्नुभयो, एउटा पाठको एकै बराबरको फल मिल्दछ भने यतिखेर गरिएका पाठको चाहिँ त्यो फल अब सयौं गुणा भएर मिल्ने यस्तो शास्त्र श्रुति हामी प्राप्त गर्दछौँ। त्यो हुनाले पनि थोरै गरेर पनि म अधिकभन्दा अधिक फल प्राप्त गरौँ भन्ने चाहना हाम्रो यदि हृदयमा छ। र अर्को एउटा कुरा पनि म निवेदन गरौँ सज्जनहरू, सिद्धिदात्री देवी भनेको ज्ञानको प्रतीक पनि हो, विद्याकै प्रतीक पनि हुनुहुन्छ। त्यो हुनाले ज्ञान विद्या बढाउनको लागि, हृदयमा सात्विक भावलाई एकदम अत्यन्त वृद्धि गर्नको लागि सिद्धिदात्री देवीको उपासना असाध्यै महत्त्वपूर्ण रहेको हामीले गुरुहरूका मुखबाट, शास्त्रबाट यो कुराहरूलाई हामीले प्राप्त गर्न सक्दछौँ। त यसरी हामीले अब दुर्गा विसर्जन त दशमीको दिन गरिन्छ, तर हवन इत्यादिका सबै कर्महरूलाई हामीले नवमीको दिन सम्पन्न गरेर महानवमी पर्वलाई हामीले मनाउँदछौँ। त सज्जनहरू, यसरी हामीले मनाउँदा हामीले आफ्ना वचनमा प्रभाव प्राप्त गर्न सक्दछौँ, हाम्रा मस्तिष्कमा मानसिक चिन्तन हाम्रो अभिवृद्धि हुन्छ, हाम्रो स्मरण शक्ति तेज हुन्छ सज्जनहरू। त्यस्तै गरेर हाम्रो जीवनमा एउटा आस्था, श्रद्धा, प्रेम, विश्वास बढाउनको लागि नवरात्रि पर्वको विशेष महिमा रहेको छ, महानवमी पर्वको विशेष महिमा रहेको छ। यसरी हामी यो पर्वलाई मनाउँदछौँ। र अन्तिममा जसरी अष्टमीमा अनुकूल पर्नेले अष्टमीमा गर्नुहुन्छ, महानवमीको दिन पनि कन्या पूजन गर्न हामी सक्दछौँ। रातो पहिराइदिएर, रातो टीका लगाइदिएर अनि भोजन गराएर नवदुर्गाकै रूपमा स्वीकार गरेर अनि यदि कन्याहरूको पूजन गर्ने हो भने त्यसले पनि विशेष लाभ मिल्ने मान्यता रहेको छ। त यसरी हामी पर्वहरूलाई मनाउन सक्दछौँ सज्जनहरू। यसरी मनाउनाले निश्चय पनि तपाईँ हाम्रा समस्याहरू समाधान भएर हामीले उन्नतिका मार्गलाई प्राप्त गर्न सक्दछौँ। र यही शुभकामना यहाँहरू समक्ष अर्पण गर्दै आगामी दिनमा विजयादशमीको बारेमा पनि म केही चर्चा लिएर अवश्य पनि आउने नै छु। हस् त, आजको चर्चालाई यही नै अन्त्य गर्दछौँ। नारायण।